त्यो नेता कसले बनायो?
सरकारसँग वार्ता गर्न चाहने गएका थिएन।
हजुरले पनि यहाँनिर बसेर यसरी भन्न पनि मिल्दैन होला सर, होइन?
पख्नुहोस् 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 भन्न मिल्छ।
जसलाई पोलेको थियो, तपाईँलाई पनि पोलेको थियो, मलाई जहाँसम्म लाग्छ सबैलाई पोलेको थियो, त्यो सडकमा थिए कि बुथ कब्जा हुनेदेखि लिएर यस्ता गतिविधि बढ्यो भने 82को चुनाव फेरि 82मा हुन्छ।
रासोपासँग के विचार मिलेन?
उहाँहरूले जुन जुन एजेन्डा बोकेर हिँड्नु भएको थियो त्यो एजेन्डाहरू उहाँहरूले फुलफिल गर्न सक्नु भएन।
तपाईँहरूले विगतमा कहिले केपी ओलीको भान्सामा गएर चिया खानुभयो, कहिले प्रचण्डको चोटामा गएर खाना कुर्नुभयो, कहिले देउवाको आँगनमा गएर भेट कुर्नुभयो, दर्शन भेट?
म त प्रोटेस्ट गर्नै नै आएको थिएँ। योभन्दा पहिला पनि एकचोटि आएको थिएँ काठमाडौँमा, धेरै मान्छेले अप्रोच गरे कि प्रोटेस्ट गर्नु छ मलाई एन्टी करप्सनको।
23 गते भएको घटनाका बारेमा एक पक्ष चाहँदैन छानबिन होस् भनेर, 24 गते भएको घटनाको बारेमा अर्को पक्ष चाहँदैन छानबिन होस् भनेर जनताले सत्य तथ्य चाहिँ नथाहा पाउने त।
ठुलो युवा दस्ता छ जसले बालेन शाहको एक आदेशलाई सिरोपर गरेर मैदानमा उत्रिन्छ, यो त सत्य हो नि त। तर संसद विघटन के का लागि चाहिएको थियो, त्यसबाट के प्राप्ति भयो?
जसका बालबच्चाहरूलाई मारिएको थियो उनीहरूले भनेका थिए एक्ज्याक्टली यो प्लान हो है, अब हामी संसद विघटन गर्छौँ, अब हामी चुनावमा जान्छौँ भनेर हाम्रो त्यो मनस्थितिमा त हामी गएका पनि थिएनौँ। हामी त लेखेरै राख्ने, ठोकेरै भन्ने हामी स्टेक होल्डर हो। हाम्रो सँगै हो, सँगै साइडको साथीहरू त्यसरी मारिएका छ, खुन गिद्दी अलग भएको छ, त्यसरी देखेको छ।
24 गतेको पनि 23 गतेको पनि।
हामीलाई त त्यो दिन के भयो, हामी त मान्छे थिएनौँ नि त्यो दिन। 24 गते पनि हामी नर्मली निहत्ता संसद भवन अगाडि स्टेप डाउन केपी ओली भनेर हातमाथि गरेर गएका थियौँ। कसले जलायो के गर्यो भन्ने कुरा अझै पनि इन्भेस्टिगेसनको पाटो होला, त्यो इन्भेस्टिगेसन गर भनिरहेको छौँ कि हामी। 24 गतेको इन्भेस्टिगेसन नगर कसैले भनेको छैन, तर 23 गतेको पनि इन्भेस्टिगेसन हुनुपर्छ, 23 गते न्याय पाउनुपर्छ भने हो। जुन संसद भवनभित्रबाट हामीलाई गोली हानिरहेका थिए त्यो संसद अब हामीलाई किन चाहियो?
त्यो दिन त बालेन शाहले नजानु भन्दै गर्दा म पनि हच्किएर बसेको थिएँ। त्यो उहाँहरूको सिलेबसमा लेखेको थिएन। 8 क्लासको किताबमा केपी ओलीले यति भ्रष्टाचार गरे भनेर लेखेको थियो र थिएन नि। त्यो 12 क्लासमा पनि लेखेको थिएन, त्यो जेनजीले त्यो पढेकै थिएन। अहिले आएर बालेन शाहले गरेको अपराध भनेको उनी प्रधानमन्त्री हुन आएन नि, त्यति त हो नि। त्यो त 23 र 24 भनेको 23को गर्भबाट 24को जन्म भएको हो। अनि 23लाई छुट्टै राखेर हेर्ने, 24लाई मात्रै फेरि ओहो यो चाहिँ जे खालको आगो लाग्यो। अब त्यति बेला चाहिँ जति बेला तपाईँलाई अघि भनेको जस्तो त्यो रात हामी आर्मीले सत्ता लिन्छ कि राजा फर्केर आउँछ कि, तपाईँ निदाउनु भएको थियो, हामी निदाएका थियौँ, सबै थरथर।
जब 24 गते त्यो मान्छेहरू आउनु स्वाभाविक हो कि यो दुईटा कुरालाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ कि।
त्यो स्ट्याटस सायद लागिरहेछ मलाई, जब मिराज ढुङ्गाना त्यहाँ दुर्गा प्रसाई नजिक पुग्यो नि कि तपाईँ यो आन्दोलनमा नआइदिनुहोस् भनेर, अनि त्यसपछिको स्ट्याटस हो त्यो। यो उहाँलाई जानकारी गराउनुको लागि यो जेनजी पुस्ताको आन्दोलन छ भनेर एन्टी करप्सन मुभमेन्ट हो।
त्यसलाई दुर्गा प्रसाईलाई फोन गरेर भने भइगयो।
जति बेला आर्मीले भने कि नेक्स्ट डे 3जना आउनुपर्छ भनेर कि, अनि 3जना जब गयो नि त्यो 3जना सँगसँगै 20-50 जना गयो क्या, त्यहाँ थियो प्रब्लम। त्यहाँ दुर्गा प्रसाई पनि गयो क्या।
म आफै पनि राजनीतिमा प्रवेश गर्दै गर्दा म पनि जेनजी उमेरमै प्रवेश गरेको हो नि, 27मा म इलेक्टेड भएको।
84को चुनाव 82मा ल्याउने र 82मा नै पटक पटक नै चुनाव गर्न सक्ने कुरा गर्नुभयो। यो कुरा चाहिँ मलाई अलिकति होसपूर्ण लागेन।
नमस्कार, Nepal Time presents in association with BFI टक्सको a political map अन्तर्गतको यो जेनजी आन्दोलन र त्यस पछाडिको राजनीतिक परिदृश्य सम्बन्धी श्रृङ्खला आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। नेपालमा 48 घन्टामा जुन जेनजी आन्दोलन भयो त्यसले सत्ताको परिवर्तनसँगै राजनीतिक व्यवस्थासँगै जनताको अवस्था समेत परिवर्तन होस् भन्ने अपेक्षा हो। तर के साँच्चै फागुन 21मा घोषित निर्वाचन र त्यो निर्वाचन पछाडिको परिदृश्यमा नेपाली जनताको अवस्था परिवर्तन हुनेछ? अब पुराना भनिएका राजनीतिक दलहरू जो सुध्रिँदैनन् र सुध्रँदै सुध्रिँदैनन् भन्ने छ, उनीहरूलाई जनताले आफ्नो मतबाट पराजित गर्नेछन्। मुलुकलाई साँच्चै नयाँ कोणबाट समृद्धिको दिशामा लैजान्छौँ र अब हामीले नै गर्ने हो भन्ने जेनजी पुस्तालाई जनताले मत मार्फत अनुमोदन गर्नेछन्। अवस्था के हुनेछ? नयाँ राजनीतिक दलहरूको निरन्तर रूपमा उदय, निर्वाचन आयोगमा 150को हाराहारीमा राजनीतिक दलहरू दर्ता हुँदै गर्दा जेनजी पुस्ताले पुराना राजनीतिक दलहरूलाई रोज्नेछ, विकल्पको राजनीतिक दलहरू मार्फत आफूलाई निर्वाचनमा होम्नेछ या उनीहरू अझै सडकबाटै आन्दोलनका कार्यक्रम लिएर अगाडि जानेछन्? आउनुहोस्, आज हामी यही विषयमा संवाद गर्छौँ। सबैजनालाई स्वागत छ।
धन्यवाद।
आज हामी चाहिँ यो जेनजी आन्दोलन र त्यस पछाडिको राजनीतिक परिदृश्यमा बढी केन्द्रित रहेर यो संवाद गर्छौँ। अ पोलिटिकल म्याप भनेर हामीले एउटा सिरिज अन्तर्गतको यो एउटा सिरिज हो जहाँ हामी नेपालमा पछिल्लो पटक 48 घन्टामा जुन प्रकारको एउटा चमत्कार राजनीतिक रूपमा भयो, तर त्यो चमत्कार जुन रूपबाट भयो र जे हुनुपर्छ हामीले भनेका थियौँ त्यस्तो भयो त कि एउटा टाउको परिवर्तन अर्को टाउको र 84 सालको मङ्सिर 4 गते हुनुपर्ने चुनाव 82 सालको फागुन 21 गतेलाई सारियो, त्योभन्दा बढी केही भयो कि भएन? अब हुने निर्वाचनबाट आउने परिणतिले नेपालको राजनीतिक चित्र परिवर्तन गर्छ कि नेपालको राजनीतिक चित्र फेरि अर्को विचित्रतर्फ जान्छ? यी विषय र खास गरी जेनजी आन्दोलनमा उठेको उमेरको प्रश्न पनि छ, पुस्ताको प्रश्न पनि छ, ती विषयमा बढी केन्द्रित रहेर हामी आज छलफल गर्नेछौँ। हामीसँग युवा नेत्री सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता खगेन सुनार, त्यसै गरी जेनजी आन्दोलनका एक युवा पुरुषोत्तम यादव, त्यसै गरी अर्को युवा जस्मिन ओझा र रक्षा बम।
धन्यवाद।
नेपालमा अरू चिजको खेती कति हुन्छ त्यति धेरै थाहा छैन, तर राजनीतिक दलको खेती चाहिँ सङ्ख्यात्मक हिसाबबाट मौलाएको छ। तर हामीले चाहेको चाहिँ गुणात्मक हिसाबबाट मौलाओस् भन्ने हो। हामीले चाहेको चाहिँ नेपाली जनताको जीवनस्तर चाहिँ परिवर्तन गर्न राजनीतिक दलहरू हुन् भनेको हो। तर अहिलेसम्म देखिएको चाहिँ खगेनजी के छ भने राजनीतिक दलका नेता, तिनको परिवार, तिनका नातागोता, तिनका आसेपासे र तिनका कार्यकर्ता, अलि पर जाँदा तिनका झोले सम्मको जीवनस्तरमा चाहिँ अलि परिवर्तन भएको होला, तर आम नेपाली जनताको जीवनस्तरमा हामीले जे चाहेको त्यस्तो प्रकारको परिवर्तन चाहिँ हुन सकेका छैन। त्यसकारण यो जेनजी आन्दोलन पनि कतै त्यो 48 घन्टा जहाँ हाम्रो त्यत्रो नागरिकहरूले ज्यान गुमाउनु भयो, हामीले त्यति ठुलो धनको क्षति बेहोर्यौँ, व्यक्तिका घरदेखि सार्वजनिक सम्पत्तिहरूसम्म जले। यदि देशको मुहार परिवर्तन भयो भने ती सबै कुरालाई हामी बिर्सौँला, ती सबै कुरालाई माफी गरौँला, तर देशको मुहार चाहिँ योभन्दा पनि विकृत र बिग्रिने अवस्थामा जाने, तर केही मानिसहरूको मात्रै सत्तामा यो म्युजिकल चेयरको खेल हुने त्यस्तो भयो भने चाहिँ सम्भवतः हामीले सोचेको, तपाईँहरूले पनि त्यस्तो सोचेर आन्दोलन गरे होइन होला।
छैन।
तसर्थ त्यो विषयमा केन्द्र म खगेनजीबाट सुरु गर्छु है। तपाईँले चाहिँ जेनजी आन्दोलन पछाडि पहिलो घाँसमै ढुङ्गा लाग्यो होइन, सञ्चार माध्यमले नै म नाम लिन्न, तर सञ्चार माध्यमले नै तपाईँको थप बिहे गरिदियो, त्यसले गर्दा तपाईँ मन्त्री हुन जान पाउनु भएन। यसलाई अलिकति प्रश्न गर्नुहोस् न।
Thank you दाइ। यो तपाईँले भनेको जस्तो म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि यो लिगलिगी दौडमा म छैन। खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्री हुँदैछ भन्ने कुरा मैले पनि मिडियाबाट थाहा पाएको हो। मन्त्रीको लागि सिफारिस भएको व्यक्ति विवादमा पर्यो भन्ने कुरा पनि मैले मिडियाबाट थाहा पाएँ र त्यो खगेन्द्र सुनारको नाम काटियो रे भन्ने कुरा पनि मैले त्योबाट थाहा पाएँ। त्यो वरिपरि म कहीँ कतै पुगेन, यसरी गयो र कताबाट गयो, मलाई त्यसले छोएन त्यो कुराले।
तपाईँ सुरुमा पनि राजनीतिक कार्यकर्ता हो, सक्रिय कार्यकर्ता हो, बिचमा अलि बढी विषयसँग केन्द्रित रहेर, समुदायसँग केन्द्रित रहेर र कुनै न कुनै रूपमा हेपिएका, पिछडिएका या सीमान्तकरणमा पारिएका समुदायको आवाजलाई अलिक बढी बोकेर हिँड्नुभयो, एउटा एक्टिभिस्टको छवि बन्यो होइन।
ठिक
कतिपयले तपाईँलाई अराजक भने होइन, मुद्दा लगाए, यी यावत कुरा छन् र त्यही बिचमा मन्त्रीको नाम आयो।
ठिक।
हिजो तपाईँ जहाँबाट जसरी अगाडि बढ्नु भएको थियो र बिचमा जुन बाटो परिवर्तन गर्नुभएको थियो, फेरि जानु त उतै रहेछ होइन?
होइन, यसो छ, जानु त स्वाभाविक रूपमा एक दिन सबैलाई आर्यघाट जानु छ, तर यसको मतलब अहिलेबाट घाट कुरेर बस्नुपर्छ भन्ने होइन। यसलाई कसरी बुझ्नुपर्छ भने हिजो म रेडियो टेलिभिजनमा हुँदा पनि म पोलिटिकल बिटमै कहीँ कतैबाट रिपोर्टिङ गरिरहेको थियो। हामी कहीँ कतैबाट राजनीतिसँग नजिक छौँ स्वाभाविक रूपमा। यसमा चाहिँ मै माग्ने ढुङ्गो डुगाउने भने जस्तो म अहिले जे बाटो हिँडिरहेको छु यो जोगी हुने बाटो होइन। यो कहीँ कतैबाट एक दिन सिंहदरबारमा पुग्नै पर्छ भनेर हिँडेको, एक दिन नेतृत्व गर्नै पर्छ भनेर हो। परिस्थितिको निर्माण हुँदै गर्दाखेरि एक दिन देशको पनि नेतृत्व गर्नुपर्छ भनेर हिँडेका हौँ हामी यसलाई। त्यसैले गर्दाखेरि त्यो मन्त्री हुने कुरा कुनै लाजको मर्नु कुरा त होइन नि, त्यो भन्नै नहुने कुरा। ओहो म त्यो बाटो नै थिइनँ भनेर आफूलाई जोगाउनु पर्ने कुरा, पुलिसलाई बयान दिएको जस्तो म छैन भनेर इन्कारी बयान दिनुपर्छ भन्ने छैन। यसमा हामी हिँडेकै हो। परिस्थितिभन्दा मन्त्री मात्र किन, प्रधानमन्त्रीकै दौडमा छौँ त हामी त, नेतृत्वकै दौडमा छौँ।
यसलाई कहीँ कतै इन्कार गरिरहनुपर्छ भन्ने यसमा केही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने जसरी अहिले बाहिर चाहिँ छलफलहरू गरिएको छ, अघि तपाईँले प्रारम्भमै भनेको जस्तो दलहरूको बाढी आयो भन्ने कुरा, तीज आउँदै गर्दा सबै कलाकारले एउटा एउटा तीजको गीत निकाल्ने कुरालाई कसरी अस्वाभाविक मान्न सकिन्छ? बजारमा गाडी इबीहरू होइन, ठिक हो, त्यो तपाईँले भनेको जस्तो एउटा नयाँ पुस्ता जो ढङ्गबाट राजनीतिमा इन्ट्री गर्न खोजिरहेको छ यसलाई त स्वाभाविक मान्नुपर्छ।
तर देशमा त तीज कम रतौली धेरै आयो नि त।
एउटा नयाँ पुस्तामा आएको राजनीतिक चेतनाप्रति जे देशको नेतृत्व गर्छु, अब म पनि यसको नेतृत्व लिएर म पनि यसको विकल्पको रूपमा उभिन्छु भनेर आउँछ भने त्यसलाई अस्वाभाविक मान्न सकिन्न। तर तपाईँले अघि भनेको जस्तो कि निश्चित मान्छेको मात्र जीवनशैली फेरिने कुरा चाहिँ त्यही कुराको विरुद्धमा यो आन्दोलन भएको थियो। जेनजी आन्दोलनको भावै त्यही थियो कि एउटा मान्छेले मात्रै एउटै थरले, एउटै घरले, एउटै जातभित्र, एउटै खाटभित्र, एउटै थरभित्र, एउटै घरभित्र त्यही वरिपरिकाले मात्रै जसरी खाइरहने थियो, यसको विरुद्धमा उभिएको यो जेनजी आन्दोलनको एउटा भाव पनि थियो। त्यसैले
सविताजी, तपाईँहरू आजभन्दा 3-3.5 वर्ष अगाडि, तथापि तपाईँ त्यो अगाडि पनि सक्रिय जीवनमा हुनुहुन्थ्यो, तपाईँलाई त्यति बेला पनि मैले सुनेको छु र भेटेको छु। एउटा राजनीतिक यात्रामा सहभागी हुनुभयो, संयोग निर्वाचित हुनुभयो, विकल्पको राजनीति दिन्छौँ र यी पुराना राजनीतिक दोकानभन्दा फरक दोकान चलाउँछौँ, यिनीहरूले पुरानै सामान म्याद सकिएका सामान बेचे, हामी म्यादै बाँकी भएका सामान त्यो पनि जनताको स्वास्थ्यलाई फाइदा गर्ने सामान बेच्छौँ भनेर आउनुभयो। तर यो 3-3.5 वर्ष पछाडि र खास गरी जेनजी आन्दोलन पछाडि चाहिँ तपाईँको उमेर भएको मान्छेलाई पुरानो दलको टोकरीमा लगेर हालियो, जुन अवस्था बन्यो, तपाईँले चाहिँ यो जेनजी आन्दोलन त्यस पछाडि जति राजनीतिक दलहरू बन्दैछन् या जेनजीकै युवाहरूले पनि दल बनाइरहनु भएको छ, रासोपालाई विकल्पको दलका रूपमा स्वीकार नगरेर उहाँहरूले थप दोकान किन खोल्या होला?
धन्यवाद यहाँको प्रश्नको लागि। सर्वप्रथम त यो आन्दोलन किन भयो भन्नेबाटै हामीले सुरु गर्नुपर्छ होला। त्यसको बुझाइ पनि आफ्नो आफ्नो छ, तर मलाई लाग्छ त्यति बेलाको आन्दोलन दुईटा किताबमा राखेर हामीले बाँडेर हेर्नुपर्छ। त्यो आन्दोलन व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन थियो या भइरहेको व्यवस्थामा भएका विकृतिका बारेमा आन्दोलन थियो भन्ने त्यो हेर्नुपर्छ होला।
अवस्था चाहिँ परिवर्तन गर्न
अनि त्यो आन्दोलन पछाडिको परिवेश कस्तो बनिदियो भने कसैले पनि कल्पना नगरेको, सायद त्यो आन्दोलनमा जाने कोही पनि साथीभाइहरूले चाहिँ अब त्यो किसिमको अवस्था आउँछ भनेर कल्पना गर्नुभएको थिएन होला। र त्यसपछिको परिणामहरू एकपछि अर्को गर्दै यति अब त्यो एक्सट्रिम खालको नतिजाहरू हामीले देख्दै गयौँ, त्यसले चाहिँ सबैलाई एक हिसाबको सोच्ने अवस्था त्यति मलाई लाग्छ त्यो दिन 23 र 24 गते पछाडि त्यो 3-4 दिन हुनुपर्छ, सायद यो देशको कोही पनि मान्छे सुतेन होला, त्यस्तो खालको पीडा भएको थियो सबैलाई।
अलि अत्यास लाग्दो, अलि अनिश्चित होइन, अलि बेचैनीको हो नि।
एकदमै धेरै, एकदमै धेरै, एकदमै धेरै। अनि कुनै एकदमै आफूले अप्रत्याशित खालका त्यस्ता खालका घटनाक्रमहरू भए, आफूले कहिले नसोचेको त्यस्तो खालको कुराहरू भयो भनेदेखि मानिसलाई स्वाभाविक रूपले एकदम आफ्नो सोच पनि अब यस पछाडि के गर्ने भन्ने कुराहरूमा पनि एक्सट्रिम सोचहरू आउँछ। त्यसलाई मैले स्वाभाविक हिसाबले हेर्छु। अब जहाँसम्म अब हाम्रो दलको विषय छ, स्वाभाविक हिसाबले हामीले यो देशमा संविधान आइसके पछाडि बनेको र संविधान आइसके पछाडि निर्वाचनमा भाग लिएर चौथो राष्ट्रिय दल बनेको हो। संसदमा गयौँ लगभग 4.5 महिना भन्छु म अझ त्यसलाई, किनभने हामीले चुनावमा प्रचार प्रसार गर्ने समय त 4.5 महिना मात्रै थियो समय निर्वाचनमा भाग लिने भनेर गएको समय।
5-6 महिनामा
र त्यसपछिको हाम्रो यात्रा संसदीय अभ्यास जुन छ, मलाई लाग्छ रासोपालाई यदि कहीँबाट आज कसैले रासोपाले के गर्यो त भनेर परीक्षण गर्ने हो भने संसदीय अभ्यासलाई हेर्नुपर्छ, किनभने अरू त राजनैतिक विचार विषयवस्तुहरू हुन्, त्यसमा मानिसका आफ्ना आफ्ना टिका टिप्पणीहरू हुन सक्छन्, तर ठ्याक्कै काम चाहिँ के गर्यो त रासोपाले भनेर हेर्ने हो भने संसदलाई मात्रै हेर्नुपर्छ, किनभने त्यो बाहेक हाम्रो अरू कुनै पनि तहमा हाम्रो प्रतिनिधिहरू हुँदै हुनुहुन्थेन। अनि संसदीय अभ्यासमा तुलना गरेर हेर्दै गर्दाखेरि चाहिँ अरू दलहरूको सांसदहरूले कस्तो प्रस्तुति गर्नुभयो, हामीले कस्तो प्रस्तुति गर्यौँ, एउटा संविधानले दिएको म्यान्डेट, सांसदलाई दिएको म्यान्डेट अनुसारले त्यो म्यान्डेट के छ, त्यो म्यान्डेट अनुसारको काम के गर्यो भनेर हेर्दाखेरि मलाई लाग्छ म त्यसमा मेरा संसदीय अभ्यास सच्याउनु पर्छ भन्ने धेरै मतहरू छन्, अझै सच्याउनको लागि कहाँ कहाँ काम गर्नुपर्छ भनेर संसदबाटै कति कुराहरू भन्यौँ, त्यो आफ्नो ठाउँमा छ।
भने भाषण चाहिँ तपाईँहरूले राम्रो गर्नुभयो
यद्यपि जुन खालको सेटअप थियो त्यो सेटअपमा चाहिँ हामीले मलाई त्यस्तो असन्तुष्ट हुने खालको काम गरे जस्तो मलाई लाग्दैन।
होइन, त्योभन्दा
ढिलो चाँडो उहाँहरूले पनि अब यो राजनीतिक परिवृत्तमा के के कुराहरू चल्छन्, कस्तो कस्तो विचार बनाउनुपर्छ, कति अप्ठ्याराहरू छन् भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुहुन्छ र हामी कहाँ हुनुपर्छ भन्ने कुरा कालान्तरमा उहाँहरूले पनि आफूलाई फिल्टर गर्दै जानुहुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ। म एकचोटि जास्मिन ओझालाई सोध्छु है त। जनादेश पार्टी नेपाल कस्तो राम्रो नाम रहेछ।
हजुर
राजनीतिक दलहरूले जनादेश सुनिदिएको भए आज तपाईँले दल खोल्नु पनि पर्दैन थियो, हामी यहाँ यसरी संवाद छलफल गरिरहन पनि सायद पर्दैन थियो।
हजुर हजुर
मैले सोभिताले उहाँहरूलाई सोध्नुहोस् न भन्नुभएको छ, तपाईँहरूले किनभने मूलधारका राजनीतिक दल या पुराना राजनीतिक दल भनेका थिँदै थिए, उनीहरूको विरासत चलिरहेकै थियो।
हजुर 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 हजुर
त्यही बिचमा उनीहरूसँगको असन्तुष्टिलाई चिर्नका लागि उहाँहरू आउनुभयो र जनताले त्यो असन्तुष्टिको मत उहाँहरूलाई थुन्चेमै राखेर खनाइदिए।
हजुर हजुर
र चौथो ठुलो राजनीतिक दल उहाँले भनेको 4.5 महिना, तर उहाँहरू खुलेको असार 7 गते हो, चुनाव भएको मङ्सिर 4 गते हो।
हजुर
त्यो बिचमा उहाँहरूले चाहिँ प्राप्त गर्नुभयो। र यो जेनजी आन्दोलन पछाडि तपाईँहरू पनि राजनीतिक वृत्तमा आइरहँदाखेरिमा तपाईँहरूलाई किन अहिले भइरहेका वैकल्पिक राजनीतिक दलहरूबाटै यो परिवर्तन गर्न सकिन्छ या यी पुराना राजनीतिक दललाई पनि परिवर्तन गर्न सकिन्छ? किनभने तपाईँलाई त आरोप छ तपाईँको हजुरबा गुन्डुतिर बस्नुहुन्छ क्यारे, होइन?
हजुर हजुर।
त्यो किन हुन सकेन?
यस्तो हो, हिजोको दिनमा म लामो समयदेखि मुभमेन्टमै भएको मान्छे हो होइन। झन्डै it's been I think more than 11 years म लामो समयदेखि माइतीघरको सडकमै आन्दोलन गर्दै आइरहेको एउटा युवा हो। र आउँदै गर्दाखेरि हामी सबैजना विभिन्न परिवेशबाट हुर्केका छौँ र यहाँनिर पनि हामी सबैजनाको फरक फरक पर्सपेक्टिभ छ, चस्मा छ कुनै पनि चिजलाई हेर्नु पछाडि। हिजोको दिनमा म हजुरले मलाई आरोप लगाउनु भएको कुरा मैले बुझेँ होइन।
मैले आरोप लागेकै छैन, तपाईँको फोटो हेरेर भनेको या तपाईँको स्ट्याटस पढेर भनेको।
हजुर हजुर, त्यो भन्दै गर्दाखेरि म यो कुरा म स्वीकार्छु कि उहाँहरूलाई सम्झिँदै गर्दाखेरि म मदन भण्डारी सम्झिन्छु, मनमोहन अधिकारी सम्झिन्छु र त्यति मात्रै नभएर म हिजो दास ढुङ्गाको विषय पनि म सम्झिन्छु होइन। र म एकदम प्राउडली भन्छु कि म हिजोको दिनमा त्यो दलमा थिएँ। किन थिएँ त भन्दाखेरि म बिङ अ युथ, मलाई ठुलो एक्सपेक्टेसन थियो सायद यहाँबाट केही परिवर्तन होला। उहाँहरूले समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा सपना बोकेर हिँड्नु भएको थियो, जुन सपना हामीलाई बाँड्नुभयो, त्यो सपनाहरूप्रति विश्वास थियो, त्यो विश्वासका साथ सँगै हिँडेको हो। तर हिँड्दै गर्दाखेरि जब मेरो नेतृत्वले मेरो स्पिरिट बुझ्दैन, आफूले गरेका गल्तीहरूमाथि ऊ माफी माग्न चाहँदैन भनेदेखि मैले त्यही नेतृत्व स्वीकारेर बसिरहनुपर्छ भन्ने छैन।
ओके,
उहाँहरूलाई म रेस्पेक्ट गर्छु, अझै पनि उहाँहरू सुध्रेर आउनुहोस्, उहाँहरू सुध्रेरै आउनुहोस् भन्ने हामी चाहन्छौँ। किन चाहन्छौँ त भन्दाखेरि हामीलाई अहिले पनि हामीलाई त we don't want to come के उहाँहरू सुध्रेर आउनुहुन्छ भनेदेखि हामीलाई राजनीतिमा आउनु जरुरी नै छैन। उहाँहरू सुध्रिने छाटकाटै देखिनु भएन, त्यस कारणले गर्दा।
त्यो त उहाँहरू सुध्रिने छाँटकाट देख्नु भएन, तपाईँहरूलाई यस्तो बाध्यता पर्यो होइन, अरू नसुध्रिने भएर तपाईँहरू आइदिनु पर्यो राजनीतिमा बिचरा, होइन?
हजुर
अनि हामी सुध्रिएका छौँ, हामी फरक हौँ भनेर त सविताजीले दाबी गरिरहनु भएको छ त, उहाँहरूको पनि सुपर मार्केट त थियो।
यस्तो छ। अब यसमा चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि हामी डेमोक्रेसीमा बस्दै गर्दाखेरि हामी सबैजनाको एउटा एउटा विचार छ होइन। जो जो विचार मिलेका साथीहरू एक ठाउँमा हुनुहुन्छ, जो जसको फरक फरक विचार राख्नुहुन्छ उहाँहरू एक ठाउँमा हुनुहुन्छ।
रासोपासँग के विचार मिलेन?
रासोपाले पनि एउटा वैकल्पिक शक्तिको रूपमा उहाँहरू बाहिर त आउनुभएको हो, तर आउँदै गर्दाखेरि पनि उहाँहरूले जुन जुन एजेन्डा बोकेर हिँड्नु भएको थियो त्यो एजेन्डाहरू उहाँहरूले फुलफिल गर्न सक्नु भएन। एजेन्डा फुलफिल नगरेको भएको कारणले गर्दाखेरि चाहिँ हामी एजेन्डा सहितको पोलिटिक्स गर्नुपर्छ भनेर हामी अगाडि आएका हौँ होइन। र के हो भन्दा प्रब्लम चाहिँ यहाँनिर हजुरले अघि उमेरको पनि कुरा भइरहेको थियो यहाँनिर होइन।
उहाँहरूको विश्वास भएन।
प्रब्लम चाहिँ यहाँनिर एजको होइन कि प्रब्लम चाहिँ ट्रस्टको हो, प्रब्लम ट्रान्सपेरेन्सीको हो, प्रब्लम रेस्पोन्सिबिलिटीको हो, प्रब्लम नैतिकताको हो कि उहाँहरूमाथि हामीले नैतिकता देखेनौँ। नदेखेको भएको कारणले गर्दाखेरि चाहिँ नयाँ वैकल्पिक शक्तिको रूपमा चाहिँ हामी अगाडि आउनुपर्छ भनेर हामी आएका हौँ।
हस्, एकछिन रोक्छु, रक्षा बम कहाँ आउँछु। तपाईँ यो जेनजी आन्दोलनको सुरुवातदेखि नै तपाईँको नाम हामी सुन्दै थियौँ र तपाईँलाई एउटा अन्याय पनि भइरहेको थियो। उहाँलाई जुन प्रकारको अन्याय भयो झन्डै झन्डै त्यस्तै अन्याय तपाईँलाई भइरहेको थियो। एउटा मूलधारको राजनीतिक दलको भातृ सङ्गठनमा तपाईँकै नाम भएको एकजना नेता हुनुहुन्छ, कतिपय ठाउँमा उहाँको फोटो हालेर होइन उहाँको राजनीतिक आस्था हेरेर तपाईँलाई गाली गरिरहेको पनि म देख्थेँ। तर पछाडि मानिसहरूले थाहा पाए यो रक्षा बम अर्कै हो, नाम मिल्दाको दुःख। र यो बिचमा जसरी तपाईँ सक्रिय भएर आउनुभयो, जेनजी आन्दोलन पनि सकियो र बिचमा राजनीतिक दल बनाउनु भएन। तपाईँ यो जेनजी आन्दोलन पछाडिको सबभन्दा दुविधामा भएको एउटा अभियन्ता हो,
भन्न सकिन्छ।
किन त्यस्तो दुविधा भएको?
दुविधा नभएर के हुन्छ सर यस्तो अवस्थामा? करियरको मिड पोइन्टमा मैले उत्तर मागे पनि छैन।
म त प्रश्न सोध्ने हो, उत्तर दिने होइन।
करियरको मिड पोइन्टमा छौँ हामीहरू। आन्दोलन गर्दाखेरि चाहिँ राजनीतिमा आइहाल्ने भनेर सोचेको थिएन, सत्ता पल्टाइहाल्ने भनेर पनि सोचेको थिएन, त्यस्तो अवस्था आउला भनेर पनि सोचेको थिएन।
सर्वप्रथम यो आन्दोलन सत्ता परिवर्तनको लागि भएकै थिएन र सत्ता परिवर्तन भइहाल्यो। म त प्रोटेस्ट गर्नै नै आएको थिएँ।
योभन्दा पहिला पनि एकचोटि आएको थिएँ काठमाडौँमा, धेरै मान्छेले अप्रोच गरे कि प्रोटेस्ट गर्नु छ मलाई एन्टी करप्सनको। म इन्जिनियरिङ छोडेर मास कम्युनिकेसन जर्नलिजम गरे हो पोलिटिक्स गर्नको लागि नै। म फर्स्ट
पोलिटिक्स गर्न त पोलिटिकल साइन्स पढ्नुपर्छ, मास कम्युनिकेसन जर्नलिजम पढेपछि त म भाटा पुगिन्छ।
जरुरी छैन होइन, यो नेपालमा सायद मास कम्युनिकेसन जर्नलिजम पढेपछि मात्रै जर्नलिस्ट बन्न पाइन्छ होला सायद, इन्डियातिर त्यस्तो छैन। मलाई यो जम्मै सेटअप जति हेरिराख्नु भएको छ, तपाईँले क्यामेराहरू जति युज गरिराख्नु भएको छ, त्यहाँ त्यो पनि पढाइ हुन्छ, फिल्म मेकिङ पनि पढाइ हुन्छ, पोलिटिकल साइन्स पनि पढाइ हुन्छ, त्यहाँ मास कम्युनिकेसनमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पढाइ हुन्छ, पुरै फिल्म मेकिङको प्रोसेस पढाइ हुन्छ, पुरै फिल्म हिस्ट्री पढाइ हुन्छ, इन्भाइरोमेन्टदेखि लिएर इकोनोमिक्सदेखि लिएर म्याथ सबै थोक, जियो पोलिटिक्स पनि पढाइ हुन्छ।
राजनीतिक षड्यन्त्रहरूको पनि पढाइ हुन्छ।
हजुर, त यहाँ खोइ एउटा कन्सेप्ट छ कि मास कम्युनिकेसन जर्नलिजम कोर्सको नाम हो, त्यो मात्रै सायद। त्यो मलाई यहाँ डर लागिरहेछ कि अब यो जुन हामीले यत्रो ठुलो मोमेन्ट गरे, तपाईँले भन्नुभयो नि यत्रोजनाले साथ दिनुभयो, यत्रो प्रपर्टी जल्यो, मान्छेहरूको घर जल्यो र पनि परिवर्तन भएन, जे हामी सोचेको छ त्यो भएन भने फेरि के 10 वर्षमा हामी फेरि त्यो आन्दोलन गर्ने,
अर्को फेरि आगजनी, अर्को फेरि मानिसहरूमाथि गोली।
फेरि गर्ने हो। मलाई अब लागिरहेछ कि अब अप्सन छैन कि अब फेरि आन्दोलन गरेर यो फेरि अब अस्ति हाम्रो धेरै ठुलो मिस्टेकहरू भएको छ त्योमा, त्यो वार्ता हुँदै गर्दा धेरै ठुलो मिस्टेक गरेछौँ हामीले।
तपाईँ वार्तामा जानुभएको थिएन?
मलाई फर्स्ट डे म वार्तामा गएको थिएँ, सेकेन्ड डे म गएको थिइनँ। त्यहाँ धेरै ठुलो मिस्टेक भनौँ न, त्यो धेरै ठुलो मिस्टेक
कसले गर्यो त्यो मिस्टेक?
त्यो सबैले गर्यो मिस्टेक, त्यो पोलिटिकल पार्टीले पनि गर्यो
सबैले भने को त्यो क्यामेरा खिच्ने भाइले?
होइन, त्यो पोलिटिकल पार्टीले पनि गर्यो र जेनजीको आन्दोलन गर्नेहरूले पनि गर्यो र त्यो त्यति बेलाको जुन सरकारको मेसिनरी थियो नि सबैले गल्ती गर्यो क्या, त्यो सबैको मिस्टेक थियो। त्यो त्यति बेला सबैले बुझ्नुपर्ने कुरा थियो कि त्यति बेला सजेसन दिने मान्छे पनि थिएन, किनभने जेनजी सत्ता परिवर्तनको लागि आएको थिएन कि जेनजी आफ्नो माग
त्यसो भए त जेनजीले सत्ता परिवर्तनपछि सत्ता पनि लिएन नि।
अहिले पनि त मलाई लागिरहेको छ, मलाई व्यक्तिगत सोच सोध्नुहुन्छ भने यो कुरा सायद कन्ट्रोभर्सियल भइहाल्छ, तर मलाई लागिरहेको छ कि सर्वदलीय सरकार अहिले पनि के त्यस्तो मलाई फिल भइरहेछ।
यो सर्वदलीय सरकार हो।
हो।
एकछिन सविताजी कहाँ आउँछु। तपाईँहरूले चाहिँ जसरी उहाँहरूले एउटा शिक्षा लिनुभएछ, यो मनबाट लिएको भन्ने राम्रो। नेपालमा चाहिँ समस्या के छ भने टिभीमा अन्तर्वार्ता दिने हैसियत भइसके पछाडि सत्य, तथ्य र तथ्याङ्क कम बोल्ने, लोकमा जे बिक्छ त्यो धेरै बोल्ने। हामी पत्रकारले पनि जे बोल्दाखेरिमा, जे सोद्धाखेरिमा टिआरपी बढ्छ त्यस्तै सोधिदिने जुन रोगबाट हामी ग्रसित छौँ, सबभन्दा उपचार त त्यसको चाहियो होला। उहाँहरू भनिरहनु भएको छ हामी यसका लागि गरिरहेका थिएनौँ, गल्ती भयो। तर उहाँहरू नै हो 73 वर्षको सुशीला कार्कीलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने, उहाँहरू नै होला महावीर पुनलाई शिक्षा मन्त्री बनाएर लैजाने, होइन? त्योभन्दा फरक त होइन होला। किनभने शीतल निवासबाट फनक्क फन्केर बाहिर आएर आफ्ना साथीहरूसँग बटारिरहेको त तपाईँलाई नै देखाएको थिएँ मैले टेलिभिजनमा, होइन? हामीले देखेको गलत होइन होला। अब तपाईँहरूले आत्मबोध गर्दै जानुभएको छ भने सिक्दै र सुध्रिँदै जानु होला। रासोपाले चाहिँ र सोभिता गौतमले चाहिँ यो आन्दोलनपछि गरेको आत्मबोध के हो?
म लोकतन्त्रमा विश्वास राख्छु, यो व्यवस्थामा विश्वास गरेर चुनावको माध्यमबाट सबै कुरा परिवर्तन हुन सक्छ भन्ने कुरामा विश्वास राखेर राजनीतिमा आएको हो। ब्यालोटमा विश्वास राख्नुपर्छ, जनताले जे मत दिनुहुन्छ त्यो मतलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो।
खास गरी उहाँहरू तिनजना, खगेनजीलाई आधा आधी जोड्नुपर्छ होला, होइन? उहाँहरू त्यो 23 गते जुन बलिदानी भयो र केपी ओली हेलिकप्टर चढेर यहाँबाट चनमन भाग्नुपर्ने जुन अवस्था सृजना भयो त्यो चाहिँ हामीले गरे हो। त्यस पछाडि जति विध्वंस भयो त्यो चाहिँ हामीले गरे होइन भन्नुहुन्छ।
होइन, मैले भने त्यही त, त्यो कसले गर्यो, त्यो डिजाइन थियो कि अथवा स्वतःस्फूर्त भयो कि अथवा चाहिँ सरकारकै तर्फबाट कमजोरी साह्रै थियो कि के थियो भन्ने कुरा त जनताले सत्य तथ्य थाहा पाउनु पर्यो नि त। कसका कारणले भयो भन्ने कुरा वास्तवमा थाहा पाउनुपर्छ। अहिलेको अवस्थामा के छ भने 23 गते भएको घटनाका बारेमा एक पक्ष चाहँदैन छानबिन होस् भनेर, 24 गते भएको घटनाको बारेमा अर्को पक्ष चाहँदैन छानबिन होस् भनेर जनताले सत्य तथ्य चाहिँ नथाहा पाउने त।
उहाँहरूको राजनीतिक गुरु, आन्दोलनको तपाईँहरूको राजनीतिक गुरु बालेन शाह।
होइन
पख्नुहोस् न, प्रश्न सक्नु दिनुहोस् न।
हजुर,
युवाहरू एकदमै छिटो जवाफ दिनुहुन्छ, राम्रो छ, तर छिटो दिँदा नसोची दिइयो भने र धैर्यता देखाइएन भने फेरि समस्या हुन्छ। म प्रश्न सक्छु। 22 गते बेलुका बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, मेरो उमेरले म जान मिलेन, तपाईँहरू जानुहोस्, आन्दोलनमा सहभागी हुनुहोस्। तपाईँले स्वीकार गरे पनि नगरे पनि ठुलो युवा दस्ता छ जसले बालेन शाहको एक आदेशलाई सिरोपर गरेर मैदानमा उत्रिन्छ। यो त सत्य हो नि त।
पछाडि आन्दोलन सकिसकेपछि फेरि उहाँले अर्को स्ट्याटस लेख्नुभयो, संसद विघटन पूर्व शर्त हो, तपाईँहरू आर्मीसँग वार्ता गर्न जानुहोस्। तपाईँले होइन भने पनि तपाईँ भद्रकालीको अगाडिपट्टि हलदारले तपाईँलाई हप्काइरह मैले सुने हो, अनि तपाईँहरू आर्मी चिफकोमा वार्ता संवाद गर्न गएकै हो, संसद ती विघटन भयो होइन, र नयाँ सरकार गठनको प्रक्रिया आरम्भ भयो। तर संसद विघटन के का लागि चाहिएको थियो, त्यसबाट के प्राप्ति भयो?
संसद किन विघटन भयो, आन्दोलन के थियो, त्यो अवस्थामा जे पनि हुन सक्थ्यो, संसद भइदिएको भए निकास पाइन्थ्यो भन्ने जुन मानसिकताबाट तपाईँहरू आउनुहुन्छ भने त्यो पनि अब गलत त म भन्दिनँ, फरक कुरा होला, त त्यसले पनि निकास चाहिँ पाउँदैन थियो। आन्दोलन भयो, धेरैजना मरे होइन, शहादत प्राप्त गरे। त्यसपछि 24 गते राज्यविहीनताको अवस्था आयो, अभिभावक कसलाई मान्ने भन्ने कुरा हो। त्यसपछि अभिभावक पनि एक त कोही नभएको अवस्था, राज्यविहीनताको अवस्थामा हामीले चाहिँ चिफसँग वार्ता गर्न, हामी त राष्ट्रपति खोजिरहेका थियौँ, राष्ट्रपति कहाँ हुनुहुन्छ, राष्ट्रपतिलाई फोन लगाइरहेका थियौँ, सचिवालयमा कन्ट्याक्ट गर्दै थियौँ। उहाँ पनि एक हिसाबले के भन्ने अब लुकिरहेको अवस्था, आफ्नो ज्यान बचाइरहेको अवस्था थियो। त्यसपछि विभिन्न दलका नेताहरू, अमुक अमुक पात्रहरू पनि आफ्नो ज्यान बचाइरहेको अवस्था थियो। त्यो प्रोपर रूपमा राज्यविहीनताको अवस्था, न कुनै दल थियो, खालि जनता मात्रै थिए। त्यो जनताले चुनावबाट आफूले दिएको म्यान्डेट, जुन संसदलाई म्यान्डेट दिन्छ, जुन सांसदहरूलाई म्यान्डेट दिन्छ, जुन प्रधानमन्त्री मन्त्रीहरूलाई म्यान्डेट दिन्छ, त्यो म्यान्डेट खोसेर नयाँ म्यान्डेटको लागि तिमीहरू जाऊ भन्नको लागि संसद विघटन भयो।
को जनताले? तपाईँले त्यो जनताको म्यान्डेट कहाँबाट लिनु?
त्यतिखेर ओहो, त्यो जनताको म्यान्डेट हामी सडकबाट लिएर गयौँ। जुन दिन पहिलो दिन 19 जनादेखि लिएर 22 जना बितेका थिए, मरेका थिए, हो त्यो दिन त्यो दृश्य देखेर मारिएका थिए र त्यो दृश्य देखेर 24 गते सबैजना सडकमा आएका थिए, जेनजीहरू मात्र थिएनन्।
मरेका होइन, मारिएको।
हजुर जानुभएको थिएन, हजुर जानुभएको, मलाई कम्प्लिट, म पनि कम्प्लिट गर्छु।
तर त्यो 24 गतेको सडकमा पख्नुहोस् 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 पख्नुहोस्, तपाईँका धेरै नेता गएका थिएनन्। तपाईँका आफूलाई नेता भनेर अहिले सरकारसँग वार्ता गर्न जाने चाहिँ गएका थिएनन्।
त्यो नेता कसले बनायो? हजुरले पनि यहाँनिर बसेर यसरी भन्न पनि मिल्दैन होला सर, होइन?
पख्नुहोस् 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 भन्न मिल्छ।
होइन,
हामी सडकमा थियौँ किनभने हाम्रो त कर्म नै सडकमा गर्ने हो।
ओहो, त्यो उसो भए त हजुर पनि जनता हुनुहुन्थ्यो होला त्यो दिन।
तर पख्नुहोस् न, म हरेक दिन जनता हुँ, म हरेक दिन जनता हुँ।
अनि हो,
तर मैले सडकको कुनै पनि ठाउँमा संसद विघटनको नारा चाहिँ सुनेको थिइनँ। त्यो पो भनेको त
डाइरेक्ट स्टेक होल्डर को हो त त्यो दिनको प्रोटेस्टको? तिनीहरूले भनिरहेका थिए, जसका बालबच्चाहरूलाई मारिएको थियो उनीहरूले भनिरहेका थिए, होइन? संसद विघटन भन्ने अब त्यो एक्ज्याक्टली यो प्लान हो है, अब हामी संसद विघटन गर्छौँ, अब हामी चुनावमा जान्छौँ भनेर हाम्रो त्यो मनस्थितिमा त हामी गएका पनि थिएनौँ सुरुमा। राज्यविहीनताको अवस्था छ, ल अब के गर्ने हो, हामी त स्टेक होल्डर हो, हामी त लेखेरै राख्ने ठोकेरै भन्ने हामी स्टेक होल्डर हो, हाम्रो सँगै हो, सँगै साइडको साथीहरू त्यसरी मारिएका छ, खुन गिद्दी अलग भएको छ, त्यसरी देखेको छ।
24 गतेको पनि 23 गतेको पनि
हामीलाई त त्यो दिन के भयो, हामी त मान्छे थिएनौँ नि त्यो दिन, होइन? 23 गते हामी मान्छे थिएनौँ, 24 गते पनि हामी नर्मली निहत्ता संसद भवन अगाडि स्टेप डाउन केपी ओली भनेर हातमाथि गरेर गएका थियौँ, होइन? अघि उहाँले भने जस्तो त्यो कसले जलायो के गर्यो भन्ने कुरा अझै पनि इन्भेस्टिगेसनको पाटो होला, त्यो इन्भेस्टिगेसन गर भनिरहेको छौँ कि हामी। 24 गतेको इन्भेस्टिगेसन नगर कसैले भनेको छैन, गर, तर 23 गतेको पनि इन्भेस्टिगेसन हुनुपर्छ, 23 गते न्याय पाउनुपर्छ भने हो।
दुवै दिनको भन्नुभएको छ उहाँले।
र 24 गते चाहिँ सडकमा गएका ती कुनै कल्टबाट परिचालित अथवा कुनै अरू शक्तिबाट परिचालित व्यक्तिहरू थिए थिएनन्, त्यही अझै इन्भेस्टिगेसनको पाटो। तर नितान्त रूपमा तपाईँ पनि हुनुहुन्थ्यो, होइन? विभिन्न दलका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, स्थानीयहरू थिए, सबै जनताहरू थिए, जसलाई पोलेको थियो, तपाईँलाई पनि पोलेको थियो, मलाई जहाँसम्म लाग्छ सबैलाई पोलेको थियो, त्यो सडकमा थिए कि, होइन? जुन संसद भवनभित्रबाट हामीलाई गोली हानिरहेका थिए, त्यो संसद अब हामीलाई किन चाहियो, होइन? त्यो बेलामा किन चाहियो भन्ने प्रश्न आयो। केपी ओलीले संसद विघटन गर्नुपर्ने अवस्था र त्यो अवस्था नितान्त फरक अवस्था हो, होइन? जनताले म्यान्डेट आफूसँग लिए, ल अब नयाँ म्यान्डेट लिन आऊ अथवा नयाँ जनादेश तिमीहरू लिन आऊ भनेर फेरि चुनाव चाहिँ फागुन 21मा हुनुपर्छ र हुन्छ भन्ने कुरालाई चाहिँ त्यसरी हामी अगाडि बढिरह हो।
भनेको तपाईँहरूको माग चाहिँ यसलाई अन्यथा नमान्नु होला। तपाईँहरूको मेरो एउटा आग्रह चाहिँ के छ भने तपाईँहरूसँगको मेरो अन्तर्वार्ता चाहिँ यस्तो नहोस्, तपाईँहरू कोही अरू अन्तर्वार्ताकारसँग जसरी प्रस्तुत हुनुहुन्छ त्यसरी प्रस्तुत नहुनु होला भन्ने मेरो आग्रह छ। म तथ्य र तथ्याङ्कभन्दा बाहिरका प्रश्न सोद्धा पनि सोध्दिनँ, त्यसलाई बिलङ पनि गर्दिनँ र पत्रकारिताको सीमा र धर्म जानेको छु। मैले तपाईँलाई सोधेको चिज चाहिँ के थियो भने तपाईँहरूले हाम्रा 77 जना मानिसले त ज्यान गुमाए नि, त्यो ज्यान त कहिले फर्किँदैन नि। हाम्रो राज्यको ठुलो अर्थतन्त्र त मासियो नि, त्यसका लागि त फेरि तपाईँ र मैले कर तिर्नुपर्छ होला नि, होइन? धेरै चिज ध्वंस भयो नि। त्यसबाट प्राप्त भएको चिज चाहिँ फागुन 21 को चुनाव बाहेक के हो त, त्यो सोधेको
यस्तो सुरुमा यस्तो, जब देशमा अनियमितता बढ्छ, कुनै शासकको तानाशाहीपन बढ्छ, जनताले आफ्नो आधारभूत अधिकार पनि प्राप्त गर्दैनन्, जनताको वाक स्वतन्त्रता निषेध हुने अवस्था आउँछ भने 84को चुनाव 82मा हुन्छ। फेरि पनि 82को चुनावमा बुथ कब्जा हुनेदेखि लिएर यस्ता गतिविधि बढ्यो भने 82को चुनाव फेरि 82मा हुन्छ भनेर पनि बुझ्नुपर्छ। त्यसैले उपलब्धि हाम्रो 77 जनाभन्दा बढी मान्छेहरू जसरी बित्नुभयो, शहादत प्राप्त गर्नुभयो, उहाँहरूको अगाडि त अहिले कुनै पनि उपलब्धि हामीलाई उपलब्धि होइन, होइन? त्यो जुन हामीले गुमाएका छौँ, हामीले के गुमायौँ के पायौँ भन्ने प्रश्न सधैँ आइरहन्छ। जे गुमायौँ त्यो चाहिँ गुमाएको पीडा चाहिँ कुनै पनि उपलब्धिले पुरा गर्दैन। यद्यपि हामीले चाहिँ के उपलब्धि पाइरहेछौँ अथवा उपलब्धि भनेर भन्न मिल्छ कि मिल्दैन यो विषयलाई भन्दाखेरि
होइन। अर्ली इलेक्सन जस्तै हाम्रो नेपालमा तपाईँले हेर्नुभयो भने हामीले 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो, 36 र 74मा उहाँहरू बाँडिनुभयो। तपाईँहरू त सम्भवतः जन्मिनु नै भएको थिएन। त्यति बेला गिरिजाप्रसाद कोइरालाले मुलुकलाई मध्यावधिमा लैजानुभयो, कङ्ग्रेसले सत्ता गुमायो, एमालेको अल्पमतको सरकार बन्यो, होइन? त्यसकारणले चुनाव अगाडि मात्रै सार्दा चुनावबाट पछि आउने परिणति उस्तै रह्यो भने त्यो राज्यको खर्चभन्दा बढी चिज हुन्छ त भन्ने हो क्या प्रश्न चाहिँ।
त्यसको जिम्मेवारी त हामीले मात्र लिने होइन होला, होइन? चुनावमा त जनताले आफ्नो प्रतिनिधि पठाउने हो, त्यो हाम्रो उमेर समूहको प्रतिनिधि मात्र हुँदैनन् नि। हामीले त के भनिरहेका छौँ भने हो, समाजका हरेक स्टेक होल्डरले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी लिनुहोस्। यो क्राइसिसको समय हो, पत्रकारिता क्षेत्रले पनि लिनुहोस्, कलाकारिता क्षेत्रले पनि लिनुहोस्, विभिन्न राजनैतिक दलहरूले लिनुहोस्, नागरिक समाजले लिनुहोस्। हामी मात्र गर्न सक्छौँ भनेर पनि हामी आएका छैनौँ। हामीलाई त अझ सारथीको आवश्यकता छ, हामीले अझै छलफल गर्नुपर्ने विषयहरू धेरै छन्, सिक्नुपर्ने विषयहरू धेरै छन्, सिक्छौँ, सिकाउनुहोस् भनिरहेका छौँ। त्यसैले समाजका हरेक स्टेक होल्डरले चाहिँ आफ्नो आफ्नो भागको जिम्मेवारी लिनुहोस्। जनताले पनि, नागरिकले पनि आफ्नो कर्तव्य बोध त गर्नु पर्यो नि। नागरिकले आफ्नो कर्तव्य बोध गर्दैन भने
त्यो भनेको चाहिँ के, नागरिकले चाहिँ के गरिदिनु पर्यो, उनीहरूले के गल्ती गरे?
हेर्नुहोस्, हामीले एकलौटी रूपमा चाहिँ नेतालाई मात्र गाली गरेर पनि हुँदैन। जस्तो यो देश यहाँसम्म परिस्थिति आउँदासम्म चाहिँ एउटा नेताको मात्रै गल्ती चाहिँ म देख्दिनँ। समाजका विभिन्न पक्षहरूले आफ्नो तर्फको कमजोरीहरू चाहिँ छ। अब यो कमजोरी औलाउने भन्ने छुट्टै टपिकमा गएर कुरा गरौँला, तर नागरिकले पनि नागरिक सचेतना चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पनि त बुझ्नु पर्यो। आफ्नो भोट राख्दाखेरिको कुरा, भोट हाल्दाखेरिको कुरा होला, मतको कदर गर्ने कुराहरू होला, प्रश्न गर्ने कुराहरू होला, होइन? कि त यस्तै हो, अब पनि यस्तै हो भनेर निराशा हुन हामी सबलाई छुट छ, होइन? निराशा अहिले जताततै निराशा छ, तर केही कुरामा त हामी आशावादी हुनुपर्छ, नत्र कसरी चल्छ भन्ने कुरा मेरो तर्क हो यो विषयमा है।
सबभन्दा डरलाग्दो जेनजी आन्दोलन पछाडि देखिएको दुईटा दृश्य हो जस्तो लाग्छ। तपाईँ आफै पनि पत्रकारिताको पृष्ठभूमिबाट आएको विषयहरूलाई राम्रोसँग विश्लेषण पनि गर्नुहुन्छ, आलोचनात्मक कोण पनि राख्नुहुन्छ, होइन? एउटा चाहिँ उहाँहरूले जति जे भने पनि, उहाँहरूले जति दाबी गरिरहे पनि उहाँहरू त त्यसको स्टेक हो, मेजर स्टेक। हामी त जनता हो नि त, भुक्तभोगी त हामी हो नि त। 46 सालको आन्दोलनमा पनि हामी लडेका थियौँ, 62-63को आन्दोलनमा त हामी पत्रकारिता गर्दै काम गरिरहेका थियौँ, अहिले जेनजी आन्दोलनमा पनि हामी पत्रकारिता गरिरहेका थियौँ। त्यो भएर हामीले धेरै आन्दोलन देखाएका छौँ र भोगेका छौँ। तर यो आन्दोलनपछिको सबभन्दा डर लाग्दो हामीलाई लागेको चाहिँ यत्रो बलिदानीपछि राजनीतिक परिदृश्य र जनताको अवस्था उस्तै रह्यो भने यो बलिदानीको के अर्थ? बारम्बार उठाएको प्रश्न यही हो। इतिहासमा जस्तै 46 सालको आन्दोलनपछि 30 वर्षको पञ्चायतको अन्त भयो, 62-63को आन्दोलनपछि हामीले समावेशिता पायौँ, गणतन्त्र पायौँ, के के पायौँ भन्छौँ नि हामी, धर्मनिरपेक्षता पायौँ, होइन? त्यस्तै यो 82को आन्दोलनपछि हामीले के पायौँ भनेर आउँदो पुस्तालाई जवाफ दिनु पर्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
तपाईँले अघि भनेको जस्तो अघिको एउटा प्रश्नको अलिकति जवाफ चाहिँ थोरै अपुरो मलाई कस्तो लागेको छ भने जति नयाँ राजनैतिक दलहरूको अपरिहार्यताको जे कुराहरू प्रश्न उठिरहेको छ, हामीले देशलाई चार जात 36 वर्णको फुलबारी भनेर बारम्बार यसलाई बोलिराख्यौँ। राष्ट्रिय गान गाउँदै गर्दा पनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौममै फैलिएका मेची महाकाली भनेर भन्यौँ हामीले।
हामीले यो राज्यकोमा प्रतिनिधित्व गर्ने सन्दर्भलाई पनि मधेसलाई, पहाडलाई, हिमाललाई, जात जाति वर्ग क्षेत्र धर्म लिङ्गमा यसलाई विभाजित गरेर हेऱ्यौँ। यसमा विभिन्न खालका विविधता छ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। र अघि बिचमा तपाईँले अलिकति त्यो बालेन शाहको उसलाई फलानुलाई गुरु यसो त्यसो भन्नुभयो, अलिकति सम्झ्यौँ न दाइ त्यो दिनलाई। त्यो दिन त बालेन शाहले नजानु भन्दै गर्दा म पनि हच्किएर बसेको थिएँ। तपाईँले अघि भनेको जस्तो त्यो दिन चाहिँ साथीहरू यो उमेर, यो जेन्जीभन्दा उमेर क्रस गरेका साथीहरू बाटो हुन नजानु भनेपछि सम्झ्यो होइन हामी बाटो हुन जानु हुँदैन।
हो,
त्यो उहाँहरूको सिलेबसमा लेखेको थियो, 8 क्लासको किताबमा केपी ओलीले यति भ्रष्टाचार गरे भनेर लेखेको थियो र थिएन नि, त्यो 12 क्लासमा पनि लेखेको थिएन, त्यो जेन्जीले त्यो पढेकै थिएन। माइतीघर मण्डलामा उभिएर वर्षौँदेखि हतकडी लगाएर संसदबाट उहाँहरूले बोल्नुभयो, सडकबाट भ्रष्टाचारीको घर यता, देश बेच्नेको घर यता, फलानुको घर यता भनेर औँला देखाउँदा हामी थियो होला नि होइन। त्यो आगो लाग्नु पछाडि देशमा आज जति आगो लाग्यो त्यसको जिम्मा हामीले पनि लिनुपर्छ।
सही
अधिक तपाईँको 23 गते आन्दोलनमा जानु पूर्व प्रकाश सपुतले आफ्ना दुईजना भाइहरूलाई 25,000 दिएर आन्दोलनमा पठायो भन्दा तपाईँ हामीले सेयर गरे होइन।
हो।
अर्को पत्रकारले भोलिको आन्दोलनमा जानु भन्दै गर्दा हामीले थाली पिटिया होइन। बालेन शाहले जानु भन्दै गर्दा अहिले आएर बालेन शाहले गरेको अपराध भनेको उनी प्रधानमन्त्री हुन आएनन् त्यति त हो नि। त्यो बाहेकका कुरामा अहिले चाहिँ उनलाई भए होइन, यही उनले प्रधानमन्त्री बनिदिएको भए यो गाली भनेको उनले अपराध गरेर गाली खाएका होइनन्।
उनलाई स्वीकार्न गाह्रो भए त्यही भएर हो अहिले।
अहिले उसलाई उनले त्यो नलगिदिएको भए फेरि पनि उनको पक्षबाट भन्न खोजेको होइन। त्यसैले गर्दा 23 गते आन्दोलन हुनु पूर्वमा चाहिँ सबैले गरेको कुरा ठिक छ है। केपी ओलीलाई कसले मन पराएको थियो? प्रधान तपाईँहरू त्यो कुर्सीमा बसेर बोल्न नपर्दा तपाईँहरूले मन पराउनु भएको थियो, अर्को कसैले मन पराएको थियो, अर्को कसैले मन पराएको थियो भन्दा सबै उनको खिलाफमा थिए। त्यो बिचमा 23 गतेको राति रात मात्रै परेको हो, तर त्यो कन्टिन्यू हो। त्यो त 23 र 24 भनेको 23 को गर्भबाट 24 को जन्म भएको हो। अनि 23लाई छुट्टै राखेर हेर्ने, 24लाई मात्रै फेरि ओहो यो चाहिँ जे खालको आगो लाग्यो, सिँगै बस त्रिशुलीमा खसिसकेको छ, अनि भित्रको टिभी मात्रै फुट्यो, सिंहदरबार मात्रै जल्यो भन्ने कुराको चिन्ता मात्रै। त्योभन्दा पहिला देश कसरी जलेको थियो? त्यो झ्याप्पै 24 गते त आगो मात्रै लागेको हो, त्योभन्दा पहिला टिभीले भित्रको बिरामी जसरी खोक्रिएको जस्तो, टिभीको बिरामी जस्तो संसद थलिएको कति भयो, सिंहदरबार थलिएको कति भयो, त्यसका विरुद्धमा बाहिरबाट विशेषज्ञहरूले अपरेसन, त्यो अपरेसन जेन्जीले गरिदियो। त्यो त खासमा यो आन्दोलन भएको होइन नि, त्यो त हार्ट एट्याक भएको हो नि खासमा त होइन। त्यो चाहिँ नयाँ पुस्ताले त्यो एउटा 8 क्लास पढेको मान्छेले जसरी बाटो छेकेर बसिरहेछ, अहिलेको त्यो आइफोनको त्यो कम्पनीमा काम गरेको मान्छे अमेरिका पुगेर पढेर आइसक्यो, आइफोन हातमा लिएर रातोले काट्ने हरियोले उठाउने भन्ने मान्छेले बाटो छेकेर बसेपछि चाहिँ यो विद्रोह हुन्छ कि हुँदैन भन्दा जमाना कहाँ पुगिसक्यो। त्यसैले गर्दाखेरि त्यसलाई मात्रै पनि जेन्जीलाई चाहिँ त्यसरी हेरिनु हुँदैन।
होइन, मैले तपाईँलाई सोधेको चाहिँ त्यो चाहिँ घटनाको तपाईँको एकदमै तीक्ष्ण विश्लेषण भयो।
र एउटा अब यसको उपलब्धिको कुरा गरौँ, अब उपलब्धिको कुरा गरौँ हो, यसलाई यसरी हेरौँ है।
मैले चाहिँ राजनीतिक रूपमा हामीले के पायौँ
अनि अहिले आएर फेरि अघि भाइले पनि भन्नुभयो यो सर्वदलीय सरकार जस्तो देखिन्छ, अर्को कोही कति मान्छे कतै न कतैबाट आएको हुन्छ नि, मान्छे चाहिँ मायामा धोका खायो अनि गजलकार भए म भनेको जस्तो केमा न केमा नठुकिकन मान्छे कसरी बाहिर आउँछ। हिजो बेलामा एउटा बेल एउटा सिजन थियो मान्छे काङ्ग्रेस भयो होला, एउटा सिजन थियो मान्छे माओवादी निकट भयो होला। त्यो परिस्थिति बन्दै जाँदाखेरि अहिले जे सरकार बनेको छ साँच्चीकै भन्दा अहिलेको सुशीला कार्कीलाई एउटा सम्माननीय भइसकेको मान्छेलाई मैले अस्ति पनि यसो नजिकबाट हेरेँ, सिउँदो फुलिसकेको, अनुहार चाउरी चुरी परिसकेको त्यो बुढी मान्छेलाई के कुराको लोभ छ, के त्यो उसमा पुग्यो त्यहाँ कुरा होइन।
नहुनु पर्ने।
अब त्यति बेला चाहिँ जति बेला तपाईँलाई अघि भनेको जस्तो त्यो रात हामी आर्मीले सत्ता लिन्छ कि राजा फर्केर आउँछ कि, तपाईँ निदाउनु भएको थियो, हामी निदाएका थियौँ, सबै थरथर थियो बस।
मध्यरात 12 बजे त नारायण के हुँदैछ?
अनि अनि के हुन्छ भनेर भनिएको थियो। त्यति बेला सरकारको नेतृत्व कसले गर्ने, त्यति बेलाको साझा मान्छे को हुनसक्छ भन्दा सबैले आएर आमा बस्दिनुहोस् भनेको होइन। अनि आज आएर महावीर पुनलाई गाली गर्ने, आमा र बच्चाको अवस्था नै सङ्कटमा परेको बेलामा यो नर्मल डेलिभरी होइन, त्यसलाई अपरेसन गरेर आमा पनि बच्चा पनि बचाएको हो। अहिलेको यो अवस्था जे छ यो ठिकी बेठी सबै कुरालाई कानुनी पर्सपेक्टिभबाट मात्र हेरिनुपर्छ भन्ने कुरालाई त्यो होला, कानुन छलफल गर्ने कुरा त्यो ठिक छ। र सरकारको उपलब्धिको कुरा के, अहिलेको निर्वाचन ठिक कि बेठिक वा निर्वाचनमै जाने म्याप के अरे यो चाहिँ यो म्यान्डेट त्यही हो त्यो सरकारको। यसलाई पनि यसरी पनि बुझ्नुपर्छ के हो भने आफूलाई मन नपरेको मान्छेलाई मृत्युदण्ड दिने भन्ने कानुन बनाउन सकिन्छ, आफूलाई मन नपरेको मान्छेलाई देश निकाला गर्न सकिन्छ त सकिँदैन। हिजो केपी ओली हामीलाई मन परेको थिएन, कहीँ कतैबाट आज हामी सरकारको निकट छौँ भने हामीले आन्दोलनबाट ल्याएको सरकार हो भने आज फेरि हामीलाई केपी ओली मन परेको छैन, त्यसो भए केपी ओली लखट्ने कानुन बनाउन सकिन्छ त? केपी ओलीलाई मृत्युदण्ड दिने भन्ने कानुन बनाउन सकिन्छ त? सकिँदैन। त्यसको पछाडि कारण के हो त, कसरी आउन सकिन्छ त त्यहाँ भन्दा त्यो माझिएर आउने, बाजिएर आउने, त्यो पखालिएर आउने, चोपलिएर आउने ठाउँ भनेको त सब त्यो त निर्वाचन जनतामा जानुपर्छ कुरा। त्यसैले गर्दा यसको म्यान्डेट त्यो हो कि होइन भन्ने होइन। त्यसमा के गर्ने त, त्यसको विकल्प छ त छैन। आउँदै गरेको निर्वाचनबाट यिनलाई पत्ता साफ गरिदिनुहोस्, सक्दिनुहोस् न, अब सकियो त, किन छुट्टै मृत्युदण्ड दिइरहनुपर्छ भन्ने छैन। त्यसैले डेमोक्रेसीमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, मेरो कुरा टुङ्गाइदिइहालेँ, हामी नयाँ पोलिटिकल पार्टीहरू जति छौँ प्रतिस्पर्धी होइन, हामी एकअर्कामा सहकार्य गरेर जाने।
यसमा म एउटा कुरा
जसमिन के भन्दै हुनुहुन्छ?
मैले एउटा कुरा एड गर्न खोजिरहेको थिएँ यो यही विषय आउँदै गर्दाखेरि। जब 23 गते म सम्झिन्छु होइन, 23 गते सम्झिँदै गर्दाखेरि सबैजनाले आफ्नो पर्सपेक्टिभले त्यो आन्दोलनलाई हेरिरहनु भएको छ होइन। हेर्दै गर्दाखेरि चाहिँ हामीले जब 23 गते हामी आन्दोलनमा गइरहेको थियौँ, त्यो दिन क्लियरली भनिएको थियो कि जेनजीहरू मात्रै आउनु होला, यो जेनजीको आन्दोलन हो भनेर क्लियरली लाउडली धेरै पटक भनिएको, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ लेखिएको पनि हो। त्यो हुँदै गर्दाखेरि 23 गते जो जेनजी बाहेकका मान्छेहरू आउनुभयो त्यो आन्दोलनमा, हामीलाई उहाँहरूप्रतिमाथि पनि प्रश्न छ। मेरो व्यक्तिगत चाहिँ उहाँहरू पनि जवाफदेही हुनु पर्यो। उहाँहरू के को होला, उहाँहरू एज अ सपोर्टर आउनुभयो होला त्यो आन्दोलनमा, तर हामीले त क्लियरली भनेको थियौँ यो जेनजीहरूको आन्दोलन हो, हामी यहाँनिर कुनै पनि विध्वंस गर्नको लागि हामी आएको थिएनौँ। त्यहाँनिर आन्दोलन सुरुवात गर्दै गर्दाखेरि पनि हामीले त त्यहाँनिर भनिरहेको थियौँ नि त, हामी यहाँ गाली गलोज गर्दैनौँ, हामी यहाँ कसैको विरुद्ध आएका होइनौँ, हामी हाम्रो एउटा क्लियर एजेन्डा बोकेर गएका थियौँ। र यो भन्दै गर्दाखेरि जब 23 गते त्यो लेभलको डिस्ट्रक्सन भयो, त्यहाँनिर धेरै मान्छेहरू हाम्रो साथीहरू शहीद हुनुभयो, कतिजना मेरै अगाडि पनि उहाँहरूको ज्यान गुमाउनु भयो होइन, मेरै साथीको भाइ पनि त्यहाँनिर बित्नुभयो। र बित्दै गर्दाखेरि जब 24 गते त्यो मान्छेहरू आउनु स्वाभाविक हो कि यो दुईवटा कुरालाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ कि धेरैजनाले चाहिँ 23 र 24 गतेको आन्दोलनलाई एउटै ठाउँमा राखेर हेरिरहनु भएको छ। यो दुईवटा दिन चाहिँ डिभाइडेड हुनुपर्छ, यसलाई एउटै दिन भनेर हेर्न मिल्दैन।
कसरी डिभाइड गर्ने, यसलाई यसरी हेर्नुपर्छ होला जास्मिन। 23 गते तपाईँहरूले आन्दोलनलाई बोलाउनु भयो, अहिले रक्षाले भने जस्तो त्यो 23 गते जे घटनाक्रम विकास भयो त्यसको प्रोज एन्ड कन्स भन्छ नि होइन, कुनै घटना घट्यो त्यसको चाहिँ प्रभावले 24 गते धेरै मान्छे सडकमा गयो।
हजुर, त्यसको क्रन्सले गर्दाखेरि 24 गते भएको हो। र म चाहिँ यसमा अझै मेरो क्लियरली के छ भन्दाखेरि होइन, जुन भयो 24 गते म त इभन प्राइभेट प्रपर्टी पनि जलाउनु हुँदैन, म त त्यसको पक्षमै छैन। कुनै पनि किसिमको डिस्ट्रक्सन हुनु नै हुँदैन कि जति पनि डिस्ट्रक्सन भयो, चाहे त्यो विभिन्न नेताहरूको घर जल्यो होला, त्यसमा पनि छानबिन हुनु पर्यो। जो जसले जो जो जहाँबाट गाइडेड भएर यी घटनाहरू क्रमहरू घटिरहेका छन् यसको विषयमा चाहिँ निष्पक्ष छानबिन भएर ती सबै व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ। अहिले जसरी
तर तपाईँले भनेको एउटा चिज चाहिँ नेपालको संविधानले तपाईँलाई, संविधान अन्तर्गत त हामी सबै छौँ, संविधानले तपाईँलाई के अधिकार दिँदैन भने कोही पनि मानिसलाई कुनै पनि प्रोटेस्टमा तिमी चाहिँ यो समूहभित्र पर्दैनौ, त्यो भएर तिमी किन आएको या किन आयो भन्न मिल्दैन।
हजुर हजुर
संविधानले right to assembly, peaceful assembly सबैलाई दिएको छ र राइट टु मुभमेन्ट हिँड्ने अधिकार सबैलाई दिएको छ।
हजुर होइन, त्यो दिएको छ, त्यो कुरा हामी स्वीकार्छौँ होइन।
त्यो भएर तिमी किन आयो सम्भवतः तिमीले गर्यौ कि यस्तो तर्क चाहिँ गर्न अलि पाइन्न कि,
नो नो नो, होइन होइन, यस्तो हो। यसमा चाहिँ अब कसरी लिइन्छ भन्दाखेरि त्यो दिनको कुरालाई होइन, जसरी यहाँ धेरै तर्कहरू निस्किरहेका छन्।
यसलाई हामी जस्टिफाई नगरौँ न। 23 गतेको पनि स्वतन्त्र रूपमा छानबिन हुनु पर्यो होइन, जो कमी भइरहेछ जस्तो लाग्छ।
हजुर हो,
24 गतेको पनि स्वतन्त्र रूपमा छानबिन हुनु पर्यो।
दुइटै हुनु पर्यो, हामीले दुइटै छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँहरूले पनि के भन्न भएन भने हाम्रा साथी पक्राउ पर्छन् त्यो कारणले यो छानबिन नगर गृहमन्त्री बरु राजीनामा देऊ भन्नु भएन।
त्यो हामीले भनेकै छैनौँ, नो नो नो, त्यो भनेकै छैनौँ।
23 गतेको राजनीतिक रूपमा जसले गल्ती गरेका हुन्, हिजो जो संस्थापनमा थिए उनीहरूलाई पनि छुट दिने जे अवस्था बन्न खोज्दैछ विभिन्न नाममा, त्यस्तो पनि हुनु भएन।
अब त्यो को कोले कहाँबाट गाइडेड भएर त्यो कुरा भन्नुभयो त्यो कुरा हामी जिम्मा लिन सक्दैनौँ होइन। तर हामीले क्लियरली हामी 23 र 24 गते दुइटै दिन छानबिन हुनुपर्छ र जो जसले त्यो दिन घटना घटाउनु भयो, जसको कारणले गर्दाखेरि हिजो शहीद हुनुभयो धेरै साथीहरू, त्यो सँगसँगै जसको कारणले गर्दाखेरि डिस्ट्रक्सन भयो, यो दुइटै कुरा छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ हामी।
ठिक छ। तर पुरुषोत्तमजी मलाई एउटा यसलाई अन्यथा नबुझ्नु होला होइन, बालेनजीको जवाब बालेनजी नै दिनुहुन्छ कुनै दिन बोल्नुभयो भने, नभए स्ट्याटसमा दिनु होला नि।
अघि तपाईँ भन्नुभयो बालेनजीको होइन, बालेन हजुर हजुर, त्यो स्ट्याटस सायद लागिरहेछ मलाई जब मिराज ढुङ्गाना त्यहाँ दुर्गा प्रसाई नजिक पुग्यो नि कि तपाईँ यो आन्दोलनमा नआइदिनुहोस् भनेर, अनि त्यसपछिको स्ट्याटस हो त्यो। यो उहाँलाई जानकारी गराउनुको लागि यो जेनजी पुस्ताको आन्दोलन छ भनेर एन्टी करप्सन मुभमेन्ट हो।
त्यसलाई दुर्गा प्रसाईलाई फोन गरेर भने भइगयो नि।
खोइ मलाई थाहा भएन सायद किन आफ्नो लेख्नु हो उहाँले।
त्यसो भए उहाँको जिम्मा हामी नलिउँ, हामी हाम्रै जिम्मा लिउँ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो नचिनिएको चाहिँ अहिले क्या हामी सञ्चारकर्मीहरूलाई पनि असाध्यै अप्ठ्यारो भएको चाहिँ यो बर्मजियामा गएपछि सबभन्दा तनाव तपाईँको प्रदेश हो नि त त्यो होइन, भौगोलिक हिसाबले त्यो यसरी लेखेको हुन्छ, उही बाजेको पेडा, उही पुरानो बाजेको पेडा, उही पुरानो बाजेको पेडा, उही बैजनाथ बाजेको पेडा होइन।
ओरिजिनल पेडा कुन हो? हजुर
त्यो हुँदा हुँदा अहिले त कहाँसम्म भारदहसम्म पुगिसक्यो त्यो होइन।
हजुर,
यो ओरिजिनल जेनजी चाहिँ, खास जेनजी चाहिँ हो चाहिँ को
म योभन्दा पहिला पनि स्ट्याटस लेखिरहेको हुन्थेँ कि एन्टी करप्सन मुभमेन्टहरूको बारेमा बोलिरहेको हुन्थेँ, तर म लास्ट टाइम यहाँ आउँदा म प्रोटेस्ट गर्नको लागि नै आएको हो। हामी रेडबाट सुरु गऱ्यौँ त्यो, त्यति बेला जुन दिन प्रोटेस्टमा हामी त्यहाँ पुग्यौँ नि, त्यहाँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू थियो कि। अब रक्षा पहिलेदेखि नै यहाँ सङ्घर्ष गरिरहेको हो, ऊ पहिलेदेखि नै हरेक आन्दोलनमा छ, म उनीहरूलाई त्यही चिने हो, त्यो स्पोर्टमै चिने हो।
होइन? उहाँले कहीँ म पढ्दै थिएँ समाचारमा हो जस्तो लाग्छ होइन, जेनजीहरू भनेर जेनजी भनेर यति धेरै आउँछन् मेरो टाउको खाइसके भनेर उहाँले प्रतिक्रिया दिएको मैले कहीँ पढेको।
अब यस्तो छ कि त्यति बेला अब म तपाईँको पर्मिसन लिन जब जति बेला गएँ सिडिओ कार्यालयमा, त्यहाँ दुईवटा पेपर मात्रै थियो। एउटा खेमराज साउदको पेपर थियो पर्मिसन लिनको लागि, एउटा मेरो पेपर थियो र सबल गौतम र म सँगै थिएँ त्यति बेला, र खेमराज साउदको दुईजनाको पेपर मैले त्यहाँ टेबलमा, सिडिओ कार्यालयको टेबलमा त हेरेको थिएँ मैले लेखेको। त्यस पछाडि अहिले अब र जति बेला त्यो के भन्छ नेक्स्ट डे जति बेला सिडिओ साहबले भन्नुभयो नि कि त्यो यो सम्पूर्ण आन्दोलनको जिम्मेवारी सबल गौतम र पुरुषोत्तम यादवले लिन्छ भनेर, त्यहाँ अरू कसैको नाम थिएन के। तर म वार्तामा गइनँ,
गइन कि बोलाइएन
बोलाइएन भन्दा पनि हुन्छ। फर्स्ट
भनेको यो सबै तपाईँलाई यस्तो लाग्छ, यो सबै देखाउने एउटा दाँत थियो होइन, एउटा शङ्काको सुविधा हुन्छ नि त होइन, यो सबै देखाउने जात थियो, तर स्क्रिप्ट राइटिङ चाहिँ सबै पहिल्यै भइसकेको थियो।
डे मलाई बोलाएको हजुर, मलाई लाग्दैन त्यस्तो।
त्यसो भए जसले अनुमति लिएको थियो त्यही वार्तामा जान नसक्ने अवस्था चाहिँ कसरी बन्यो त?
होइन, फर्स्ट डे म गएको थिएँ वार्तामा, फर्स्ट डे गएको थिएँ। मलाई त्यहाँ प्रब्लम त्यहाँ छैन, प्रब्लम योमा छ कि जति बेला आर्मीले भन्यो कि नेक्स्ट डे 3जना आउनुपर्छ भनेर के, अनि 3जना जब गयो नि त्यो 3जना सँगसँगै 20-50 जना गयो के, त्यहाँ थियो प्रब्लम। त्यहाँ दुर्गा प्रसाई पनि गयो के।
जसलाई नआउनु भनेर ढुङ्गानाजीहरू जानुभएको, जसका कारणले ढुङ्गानाजी आन्दोलनको दिनमा पनि पसलमै बस्नुपर्ने बाध्यता।
हो हो हो, त्यो त्यस प्रब्लम त्यहाँ छ कि। प्रब्लम यो होइन कि कतिजना गयो को गयो, त्यो मतलब समस्या छैन। समस्या यो छ कि नेक्स्ट डे जब 3जना गर्ने 50जना कसरी पुग्यो, दुर्गा प्रसाई कसरी पुग्यो त्यो आर्मी क्याम्पमा, सायद उहाँहरूलाई त अघि।
ठिक छ, जेनजी आन्दोलन हाइज्याक भयो, उपलब्धि पनि हाइज्याक भयो भन्छन् नि, हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन,
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई हाइज्याक भएको छैन जस्तो लाग्छ। यस्तै हो, तरलताको अवस्थामा चाहिँ यस्तै हुन्छ, बगेरै जान्छ हरेक कुराहरू। त्यसैले अब त्यो ठोस त हुनु पऱ्यो नि, त्यही भएर म त एकदम आशावादी छु चुनावप्रति।
अबको राजनीतिमा हामीले सुधार गरेर लैजानुपर्ने, होस गरेर जानुपर्ने, र अहिले उहाँले भन्नुभएको छ नि जनताले पनि अथवा हरेक स्टेक होल्डरहरूले आफ्नो ठाउँबाट चाहिँ अलि बढी भूमिका खेलिदिनु पर्यो। हामीले अब राजनीतिक रूपमा आफूलाई सुधार गर्नुपर्ने, जेनजीलाई पनि उहाँहरूलाई पनि भनौँ, सबैले होसियारी अपनाउनु पर्ने चिजहरू चाहिँ के के हो सविताजी?
यो मैले त म पार्टीमा आउँदाखेरिदेखि नै मेरो व्यक्तिगत धारणा भन्दै आएको कुरा हो र पुरानो राजनीतिक अभ्यासबाट जे गल्तीहरू देखियो त्यसलाई सुधारेर जानु नै अबको सबैभन्दा राम्रो बाटो हो जस्तो मलाई लाग्छ। अहिलेको हाम्रो जिडिपीको लगभग 25%सम्मको कन्ट्रिब्युसन कसको भन्दा हाम्रो माइग्रेन्ट वर्करहरूको।
हो,
माइग्रेन्ट वर्करहरू आज के काम गरिरहनु भएको छ भन्दा सबै त्यो अटोमेसनले, रोबोटिक्सहरूले चाहिँ रिप्लेस गर्न मिल्ने खालको काम गर्दै हुनुहुन्छ। उहाँहरू अब बिस्तारै फर्किने, अब कुनै दिन होइन 2026सम्मै आइपुग्छ भनेर आइएलओको डेटाले भनेको छ।
कुनै दिन उहाँहरू बेरोजगार हुने र फर्कने सम्भावना धेरै छ।
अब 26को सट्टामा 28 होला अथवा ढिलो चाँडो, अब त्यो हामी आइसकेका छौँ।
ग्रेट,
उहाँहरू फर्केर आउनु भइसकेपछि यदि देशमा चाहिँ काम गर्ने वातावरण छैन, यहाँ आर्थिक समृद्धिको चाहिँ केही पनि बाटो नै छैन भने देशमा काम नभएपछि के हुन्छ? राजनीति हुन्छ, दल खोलिन्छ, यस्तै विचार गरिन्छ, उसले गरेन भनिन्छ, उसले उसलाई आरोप लगाइन्छ।
बगावत सुरु हुन्छ।
अब आरोपको राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन। म भन्छु मैले गरेको कुरा कहाँ चाहिँ सैद्धान्तिक हिसाबले गलत भयो त भनेर मलाई चाहिँ तिमी यहाँ गलत भयो, तिमीले भन्दा म राम्रो गर्न सक्छु भनेर मान्छे कोही आउँछ भने ठिक छ, फाइन, मैले राजनीति गरिरहनुपर्छ भन्ने छैन। अब्बल मान्छे आउनुहोस् क्या, जनतामा जाउँ, जनतासँग आफूलाई परीक्षण गराउँ, आफ्ना कुराहरू राखौँ। राजनीतिमा आइसकेपछि कति कुराहरू सिकाइ हुन्छ नि, अघि पुरुषोत्तमजीले भन्नुभयो जस्तो धेरै कुराहरू पछि लाग्छ कि ए यस्तो भन्ने जस्तो लाग्छ क्या। मेरा पनि आफ्ना
उहाँलाई त 3 महिना 15 दिनले धेरै सिकाइहालेछ नि।
म आफै पनि राजनीतिमा प्रवेश गर्दै गर्दा म पनि जेनजी उमेरमै प्रवेश गरेको हो नि। 27मा म इलेक्टेड भएको, पूर्व सभामुख मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, म जनतामा गएर निर्वाचित भएर आएको हो।
तर सविताजी, तपाईँलाई थाहा छ, तपाईँले यो बोलीचालीको भाषा प्रयोग गर्नुभयो हो, तपाईँ 27 वर्षको हुँदा पनि जेनजी हुन पाउनुहुन्न थियो होइन?
तर
किनभने त्यो त हामीले नेपालमा एउटा गलत भाष्य तपाईँहरूले पनि बनाइरहनु भएको छ। तपाईँले अबको केही वर्षपछि म जेनजी आन्दोलनको हुँ, यसको क्रेडिट मैले पाउनुपर्छ भन्न पाउनुहुन्न, किनभने त्यो भनेको चाहिँ तपाईँ बेबी बुमर्सबाट सुरु भएर मिलेनियल हुँदै जुमर्समा गएको समय हो। अब फेरि अगाडि बढ्ने हो नि त, होइन?
हो होइन, उमेर समूहको हिसाबले भने मैले अब त्यसलाई अझै म अझै कन्क्लुड गरौँ।
म यहाँ अहिले चाहिँ के बढी देखिएको छु हो, उमेर समूहका हिसाबले ठिक छ।
अब त्यसरी आउँदै गर्दा मैले पनि यो देशमा राम्रै गरौँ भनेर आजसम्मको समय लगाएको नि होइन भने आफ्नो काम गरेर आफ्नो पेसा व्यवसाय गरेर गर्न सकिन्थ्यो। किन राष्ट्रिय राजनीतिमा आएको भन्दा भएन, अलिकति मैले केही दिन सक्छु कि। तर हामी आउँदै गर्दाखेरि त्यो संसदीय अभ्यास हेर्नुहोस् कि केही परिवर्तन भएको छैन त। त्यो संसदीय अभ्यास हिजो टिभी नै नहेर्ने मान्छे, संसदीय बहस हेर्दै नहेर्ने मान्छे पनि ए संसदमा यस्तो बहस गर्नुपर्दो रहेछ, बिस्तारै भइराखेको छ। राजनीतिमा ओभरनाइट चेन्ज त हुँदैन नि। अनि अर्को इम्पोर्टेन्ट कुरा हामीले भुल्नै नहुनु पर्ने कुरा, आज साथीहरू आउनुभयो, यसमा मेरो केही चाहिँ अन्यथा छैन, किनभने म पनि यसै गरी आएको हो। तर हामीले पुराना पुस्ताले गरेका उनीहरूका सङ्घर्षहरूलाई पनि बिर्सिनु हुँदैन। अब एउटा सबैभन्दा ठुलो अहिले नयाँ पुस्ताले सम्झिनुपर्ने कुरा के हो भने कस्ट अफ पोलिटिक्स के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा मलाई हिजो कसैले पनि भनिदिएन क्या, म राजनीतिमा आउनुभन्दा अगाडि कस्ट अफ पोलिटिक्स के हो भनेर भनिदिएन मलाई। तर म चाहिँ सबै अहिलेको साथीहरूले बुझेर आउनुपर्छ भन्ने कुरा म ठान्दछु। यही चाहिँ के भनेको भने अहिलेको हाम्रो पुस्तालाई पनि म अब कति समयसम्म के गर्छु, मेरो प्लानिङ के हो, कति समयपछि म एक्जिट हुन्छु, म यहाँबाट कतिखेर निस्किने हो, मैले मेरो जीवन के गरी व्यवस्थापन गर्छु। राजनीतिमा आउँदै गर्दा राजनीतिले त केही पनि पैसा दिँदैन, राजनीतिले त जीवन चलाउनको लागि केही पनि कुराहरू दिँदैन, किनकि यहाँ नेपालमा मात्रै होइन संसारभरि फेरि त्यस्तै रहेछ। भनेपछि के गर्नुहुन्छ त उहाँले?
होइन, नेपालको राजनीतिले चाहिँ तपाईँले कमाउनु भएन होला, तर नेपालमा राजनीति गर्नेले धेरै पैसा कमाउँछन् भन्ने छ।
त्यो रङ हो, त्यही भाषालाई हामीले चिर्नुपर्नेछ।
हो,
अब चाहिँ इथिकल राजनीति, नैतिक हिसाबले राजनीति गर्ने हो, नेपालको हितको लागि राजनीति गर्ने हो भने पैसा कमाउने भनेर सोच राखेर आउनै हुँदैन। अहिलेको युवा पुस्ताले मेरो व्यवस्थापन के गर्छु भनेर सोचेन भने भोलि अबको 30 वर्षपछि अहिले जहाँ जो जसलाई अनुहार ठडाइराखेको छ त्यही मान्छेको बिन्दुमा नपुग्ला यो पुस्ता भन्ने कुरा के ग्यारेन्टी छ त?
ल,
भने यो सैद्धान्तिक हिसाबले हामीले के गर्नुपर्छ भन्ने विषय चाहिँ कसैसँग बाजाबाज नगरिकन आफ्ना विचार स्वस्थसँग राखेर निकास खोज्नुपर्छ भन्ने लाग्छ मलाई।
त यति धेरै लामो पनि जान सक्छ, हामी जति संवाद गर्दैनौँ। अब दर्शककोमा जाउँ।
नमस्कार, मेरो प्रश्न चाहिँ रक्षाबाम दिदीलाई। उहाँले भन्नुभयो कि जनताले दिएको म्यान्डेट पुरा नगरेसम्म पटक पटक चुनाव चाहिँ गरिरहने, पायो भने 84को चुनाव 82मा ल्याउने र 82मा नै पटक पटक नै चुनाव गर्न सक्ने कुरा गर्नुभयो। यो कुरा चाहिँ मलाई अलिकति होसपूर्ण लागेन। उसै त जनतालाई के भन्नुहुन्छ, कतिपय हाम्रो जेनजीहरूलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जेनजीमा जोस चाहिँ छ होस चाहिँ छैन भन्नुहुन्छ। अब यसरी वर्षै पछि हामी चुनाव फेरेको फेरै गर्ने हो भने चाहिँ हाम्रो देशको अर्थतन्त्रले त्यो कुरा धाम्छ त भन्ने एउटा प्रश्न उठ्यो नि त, होइन र? यसरी चुनावको नाममा बङ्गलादेशमा 2 वर्ष अघिको घटना पनि मैले सम्झिन्छु, यस कि चुनाव धेरै गरेका कारण अन्तिम वार्षिक परीक्षामा कागज पनि नपाएर प्रश्नपत्र नै तयार पार्न सकेको थिएन। त्यस कारणले।
मैले अब बारम्बार चुनाव गरिरहने प्रोसेसमा जानुपर्छ भनेर चाहिँ अब त्यो मेरो आशय थिएन। त्यो अब आन्दोलनको डे वानदेखि नै आजसम्म जहाँसम्म मलाई लाग्छ म होसमै बोलिरहेको छु आफूले सक्ने जति। यो भन्नुको पछाडि चाहिँ यो मैले एउटा उदाहरण दिन चाहिँ के खोजेको थिएँ भने यो फेरि पनि यस्तै अनियमितता बढ्यो, भ्रष्टाचारहरू भइरह्यो भने त जनताले आफ्नो म्यान्डेट खोज्छन् नै भनेर समग्र रूपमा भनिरहेको कुरा हो।
तर नेपाल जस्तो देशले चाहिँ चुनाव चुनाव र चुनाव थेक्छ त, किनभने इलेक्सन इकोनोमी त एकदमै ठुलो हुन्छ नि।
हो, त्यो ठुलो त्यो आर्थिक पाटो फरक पाटो भयो कि मैले राजनैतिक पाटोको कुरा गर्दाखेरि चाहिँ चुनाव, हजुरले चुनाव 84को चुनाव 82 भन्ने प्रश्नको पो उत्तर हो त कि चुनाव गरिरहने हो रक्षा भनेर सोद्धाखेरि होइन भन्छु होला नि त मैले, होइन?
अब चाहिँ त्यसो भन्नुहुन्छ होला।
84को चुनाव 82 भन्नु भने त फेरि पनि यही भन्छु भनेर त्यो स्पेसिफिक केसको कुरा आयो। तर चुनाव मात्र गराउने हो भनेर उहाँ जसरी सोध्नुभयो हुँदाखेरि त होइन, गराउने होइन भन्ने हो।
र चुनावबाट एउटा असल म्यान्डेट आओस्, त्यो म्यान्डेटले जनताका अपेक्षाहरूलाई पुरा गर्ने बाटोमा लैजाओस्, तर ओभरनाइट त परिवर्तन त कहाँ हुन्छ र देश।
एउटा केही पनि हुँदैन, ओभरनाइट हुने कुरा पनि हुँदैन।
हस्, तपाईँहरू सबैजनालाई धन्यवाद, दर्शकलाई पनि धन्यवाद जो स्टुडियोमा उपलब्ध हुनुहुन्छ र जसले हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएको छ। तपाईँहरू देशको भविष्य होइन, तपाईँहरू देशको वर्तमान हो। त्यसकारण वर्तमान राम्रो बनायो भने भविष्य आफै राम्रो हुन्छ। आजको यो डिस्कोर्स, आजको यो छलफलमा तपाईँहरू सबैजनालाई फेरि पनि मुरीमुरी धन्यवाद दिन्छु। स्टुडियोमा हुने र स्टुडियो बाहिर विभिन्न माध्यमबाट हामीलाई हेर्ने दर्शकलाई पनि विशेष धन्यवाद। सबै प्राविधिक मित्रसँगै म राजेन्द्र बानिया पनि बिदा माग्छु। नमस्कार।